मास्टर माइन्ड प्लानिङ गर्छ भने देश चलाउनुको लागि कस्तो मान्छे चाहिन्छ भन्ने अनुभव पनि उनीहरूले होला कि इन्डियाको सपोर्टमा, इन्डियाको डिजाइनमा भन्नुहुन्छ हैन। युवकहरूले मन परेको बालेन शाहले रोजेपछि पक्कै पनि उहाँ राम्रै गर्नुहुन्छ होला, राम्रैसँग गर्नुहुन्छ जस्तो लाग्छ। सुसन गुरुङको बारेमा सर्चिङ गरेका थिएँ। सुसन गुरुङ अब नेपालमा। सो नमस्ते साथीहरू। सो फाइनली हाम्रो देश बचाउनको लागि सुशीला कार्की सबभन्दा पहिलो प्रधानमन्त्री महिलाको रूपमा शपथ ग्रहण गर्नुभएका छन्। भोलिदेखि प्रधानमन्त्री हामीलाई पाउनेछ नेपाली जनताले। किनकि मलाई खुसी पनि लाग्यो, किनकि यहाँ यति धेरै नेपालभित्र यति धेरै राजनीति छ कि यति धेरै के सबै मान्छेहरू नेता बनाउन खोज्छन् क्या, सबै मन्त्री बनाउन खोज्छन्, सबै म बनाउँछु म बनाउँछु, तिमी बनाऊ भन्ने भन्दा पनि म बनाउँछु भन्ने मात्रै धेरै देख्यो क्या। त्यस कारणले गर्दा यति धेरै राजनीति रहेछ भन्ने कुरो त हामीले देख्यौँ होइन। यदि सुशीला कार्की फटाफट अलि छिटै प्रधानमन्त्री नभएको भए हाम्रो देशलाई बाहिर देशबाट कब्जा हुन पनि सक्छ नि होइन। त्यही कारणले गर्दा खुसी पनि लाग्यो। अरू धेरै जस्तो मानिसहरूको भनाइअनुसार सुशीला कार्की इन्डियाको सपोर्टमा, इन्डियाको डिजाइनमा भन्नुहुन्छ होइन। मेरो अनुसारले चाहिँ एकतर्फबाट सोच्यो भने मेरो अनुसारबाट चाहिँ जुन नेपालमा सबैले मन परेको, युवकहरूले मन परेको बालेन शाहले रोजेपछि पक्कै पनि उहाँ राम्रै गर्नुहुन्छ होला, राम्रैसँग गर्नुहुन्छ जस्तो लाग्छ। किनकि अहिलेको परिस्थिति नराम्रो गर्यो भने अस्तिको परिस्थिति नै दोहोऱ्याउँछ नि होइन। त्यही कारणले गर्दा सुसन गुरुङको बारेमा सर्चिङ गरेका थिएँ। सुसन गुरुङ अब नेपालमा आजभन्दा धेरै वर्ष पहिलादेखि नै यस्तो लाइनमा हिँडिरहेका देखिन्छन्। मास्टर माइन्ड प्लान जुन बालेन शाह र सुसन गुरुङको तर्फबाट गरेका जस्तै लाग्यो दुइटैको कुरा सुन्दाखेरि,
आइरहेको छ, मैले देखिरहेको छु होइन, बालेन बालेन भनेर होइन। यो छ नि, हामीले के कुरा बुझ्नुपर्छ भने हामीलाई बालेन 6 महिनाको लागि चाहिएको कि 5 वर्षको लागि चाहिएको होइन। पहिलो कुरा हामीले यो बुझ्नुपर्छ क्या, यो खासमा it's all.
विचार गर्दाखेरि। त्यही कारणले गर्दा सुसन गुरुङले बालेन शाहलाई विश्वास गर्छौ भने, बालेन शाहले सुशीला कार्कीलाई विश्वास गर्छौ भने पक्कै पनि उहाँले नराम्रो काम गर्नुहुन्न जस्तो लाग्यो, सही नै लाग्यो। सबैले सन्तुष्ट गर्नुपर्ने अवस्था नै हो, किनकि 6 महिनाको लागि हो। 6 महिनापछि त जसले होइन जुन राम्रो मानिसहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पक्कै पनि पाउनेछ। त्यसैले गर्दा दुःख नमान्नु होला जसको भएनन् होइन, किनकि सबैको आफ्नो आफ्नो योग्यता पनि हुन्छ। देश चलाउने कुरा हो होइन, देश चलाउनुको लागि त अनुभवको मान्छे पनि चाहिन्छ होला। अब जुन वर्षौँदेखि यस्तो मास्टर माइन्ड गर्ने प्लानिङ हुन्छ भने, मास्टर माइन्ड प्लानिङ गर्छ भने देश चलाउनुको लागि कस्तो मान्छे चाहिन्छ भन्ने अनुभव पनि उनीहरूले होला। त्यही कारणले नै उहाँ सुशीला कार्कीले चुज गर्नुभयो होला। त्यसैले गर्दा हाम्रो देश हो, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। कसैले कसैलाई ठोस्ने, कसैले कसैलाई खोस्ने गर्नुभन्दा सबैले मिलेर गर्ने, एक अर्कालाई सपोर्ट गर्ने त्योतर्फ लाग्यो भने हामी राम्रो होला। आज तपाईँले देख्न सक्नुहुनेछ जुन यो शपथ ग्रहणमा सुसन गुरुङ पनि पुगेका रहेछन्, तपाईँहरूले देख्न सक्नुहुनेछ त्यहाँ। तर बालेन शाह चाहिँ पुगेका देखिएनन्। बालेन शाह त अब त्यस्तै हो होइन, के भन्ने, अब स्टार्टअपमा लेख्ने, बोलेपछि बोल्यो बोल्यो भने जस्तै हो होइन। उहाँलाई सबैले मन परेकै हो, सबैको इच्छाअनुसार उहाँले बनाउन चाहेकै हो। सायद त केही न केही त प्लानिङ होला, इन फ्युचर पनि राम्रै हुन्छ होला जस्तो लाग्छ। अब तपाईँहरूको विचारमा कस्तो छ? मलाई चाहिँ ठिकठाकै लाग्यो, राम्रै हुन्छ होला भन्ने आशा गरेका छौँ सबैले। अब यो राजनीतिमा धेरै तेरो पार्टी मेरो पार्टी, यो तेरो हो यो मेरो हो भन्नुभन्दा सबैले सपोर्ट गरेर राम्रो बाटोतिर लाग्यो भने हामी पक्कै पनि अगाडि बढ्छौँ जस्तो लाग्छ। अब हरेक मान्छेको सोच एउटै हुँदैन होइन, त्यही पनि जसको भएन चित्त नदुख्नु होला, अन्यथा नठान्नु होला, सोच्नुहोस् हाम्रो भाग्यमा लेखेको छैन जस रहेछ सोच्नु होला, त्यही हो, अरू केही भन्ने होइन। हामी त एउटा जनता हो, हामी यो मन्त्रीतिर लाग्दैनौँ, राजनीति पनि गर्दैनौँ, बस मेहनत गरेर खाने हो बस। तर राम्रोले राम्रै भन्छौँ, नराम्रोलाई नराम्रै भन्छौँ। मनपर्ने नेता त धेरै छन्, यस्तै पनि हर्क साम्पाङजी एकदम मेहनत गर्ने मान्छे हो, हामी मन पर्छौँ। अरू कुलमान घिसिङ एकदम राम्रै मान्छे हो, उहाँले पनि मन पर्छौँ। रवि लामिछाने पनि राम्रै मान्छे हो, मन पर्छौँ। तर सायद भाग्यले जोडेन कि जस्तो लाग्यो, त्यसैले सन्तुष्ट गर्नु आवश्यकता लाग्छ। एक अर्कालाई हाम्रो देश नेपाल हो, सायद उनीहरूलाई अहिले 6 महिनापछि पक्कै पनि केही न केही पाउँछ होला जस्तो लाग्छ। अरू के भन्ने होइन। सो भोलिदेखि हाम्रो नयाँ मन्त्री आउँछन्। अरू आज मन्त्री नपाएको भए भोलि पनि कर्फ्यू लाग्थ्यो होला, पर्सि पनि कर्फ्यू लाग्थ्यो होला। कति दिन हामीले चल्ने त होइन, किनकि हामीलाई हाम्रो परिवार पाल्नु छ, हाम्रो स्कुलहरू खोल्नु छ बच्चाहरूलाई। अहिले सामानहरू महँगो हुन सक्छन्, अब दिनदिनै गाडी चल्दैनन् होइन। त्यही कारणले गर्दा जति धेरै मन्त्रीको शपथ लिएर आफ्नो देश सम्हाल्यो त्यति धेरै सबै जनतालाई फाइदै हो एउटा कुरोले सोच्यो भने। तर मानिसहरू राजनीति धेरै धेरै छन्, त्यो हो यो हो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, त्यो सबै आफ्नै स्वार्थको लागि भन्छन् क्या। यस्तो सोच्यो भने क्या सबैको आफ्नै स्वार्थ छन्। कुनै पनि मान्छे तल बस्न चाहन्न, सबै मान्छे अगाडि जान चाहन्छ, अगाडि नै पुग्न चाहन्छ, त्यो नै हो। तर जे होस् राम्रो होस् र राम्रै हुन्छ होला जस्तो सोचेका छौँ। नमस्कार।